हुनुहुन्छ। दाई एक रत्ती पनि डराउनु भएको छैन, दाई स्ट्रङै हुनुहुन्छ र बाहिर बस्ने हामी पनि स्ट्रङ छौँ, किनकि लिगलमा हामी धेरै नै माथि छौँ। र अब आउने दिनमा के हुन्छ भन्दा हामीले 4 दिनसम्म जुन समय थपेको छ, प्रहरीले अनुसन्धान गर्छ, प्रहरीले सबैलाई बोलाउँछ, बयान लिन्छ र उसले त्यसपछि चाहिँ सबै भ्याइसकेपछि त्यो फाइल चाहिँ सरकारी वकिलमा पठाउँछ र सरकारी वकिलले चाहिँ अदालतमा पठाएर थुनछेकको बहस हुन्छ। त्यो बहस त्यसपछि यति अब अझै समय लाग्छ भनेर प्रहरीले पनि माग गर्न पाउँछ, हामी इन्भेस्टिगेसन सकेका छैनौँ, हामीलाई अझै समय चाहिन्छ भनेर उसले माग गर्न पनि पाउँछ। ठगी मुद्दामा कति दिनसम्म माग गर्न पाउने छ दिनेश सर?
25 दिन, 25 दिन।
25 दिन, 25 दिनसम्म उसको राइट हुन्छ।
अब यस्तो हुन्छ प्रकाश सर, यस्तो हुन्छ हजुरको के हुन्छ भनेपछि यो मुद्दामा प्रहरीले 25 दिनसम्म म्याद थप गर्न पाइन्छ।
हजुर
अनि आफ्टर 25 दिन हजुरको यो थुन्सेको बहस हुँदाखेरि यो हजुरको धरौटीमा चाहिँ मजाले नै निस्किनुहुन्छ त।
हजुर, हो, त्यही मैले त्यही बुझाउनु लागेको, त्यही भएर
अनि धरौटी राखेर बाहिरबाट मुद्दा लड्न पाइन्छ।
कति दिन भनेर मैले सोधेको हो। अब धेरै नै राखे उनीहरूले, 25 दिन राख्ने हुन् है।
हजुर हजुर।
तर एउटा जो राज्यलाई ट्याक्स बुझाइरहेको, राम्रो ट्याक्स बुझाइरहेको व्यक्तिलाई केही व्यक्तिहरूले पैसा पनि लगाउने र उल्टा जेल हाल्ने एकदमै नराम्रो कुरो हो। र अर्को कुरो के विनम्र अनुरोध छ भने सम्पूर्ण प्रहरीहरूलाई, जुन 22 नम्बर विरुद्ध जुन 22 नम्बरले हाम्रो पैसा लग्यो, उनीहरू आज फरार छन्, उनीहरूलाई कतै पनि खोजेर भेटेको छैन भन्छ प्रहरी। तर मलाई लाग्छ नेपाल प्रहरी एकदमै राम्रो छ, खोज्ने कुरामा उसले एकदमै कोसिस गरे, एग्रेसिभ लाग्यो भने नेपाल प्रहरीले उहाँहरूलाई पनि समात्छ। म के भन्छु भन्दा एउटा व्यक्तिलाई भित्र राखेर अरू व्यक्तिलाई सबैलाई बाहिर राखेर कसरी गर्ने कि यो काम, कसरी मिल्छ यो काम, कसरी यो टुङ्गिन्छ? अरू व्यक्ति चाहिँ फरार, जसले पैसा दिएको छ त्यो व्यक्ति चाहिँ जेलमा। यो त एकदमै गलत हो। यो उहाँहरूको नेपाल प्रहरीले पनि यसलाई समाधान गर्ने कुनै न कुनै उपाय खोजिरहनु भएको छ होला। तर सबभन्दा छिटो झन् समाधान सायद उनीहरूलाई पनि ल्याएर राखिसकेपछि, एउटै टेबलमा राखिसकेपछि अलिक छिटो समाधान हुन्छ कि भन्ने हाम्रो।
होइन, त्यस्तो हुन्छ। हेर्नुहोस्, म तपाईँलाई भनिदिन्छु, यसमा कुरा काटेँ मैले होइन।
हजुर हजुर हजुर
अब तपाईँको कस्तो छ भने तिनवटा हुन्छ है। एउटा अदालतको कुरा गरौँ। अदालतमा लगेपछि अब थुन्चेको बहस हुन्छ।
हजुर
थुन्चेको बहस हुँदाखेरि एउटा हुन्छ साधारण तारिकमा छोड्ने, अर्को हुन्छ तपाईँको धरोटी लिने, अर्को हुन्छ जेलमै राखेर चाहिँ नि प्रोसेस अगाडि बढ्ने।
हजुर हजुर
यो तिनवटा कुरा हुन्छ होइन।
हजुर।
अनि अब जहाँसम्म लाग्छ, जहाँसम्मको कुरा आयो त्यो तिनजना जहाँसम्म लाग्छ अब त्यो जुन फरार छन्, अब मैले सुनेको अनुसार चाहिँ एउटा अमेरिकामा छ अरे, अब थाहा छैन है त्यहाँ भने अब कतिको आधिकारिक सुने अनुसार एकजना चाहिँ त्यो चारजना मध्येमा एकजना अमेरिकातिर फरार छ अरे, एकजना इन्डियातिर छ अरे भन्ने कुरा सुन्यो। अब दुईजना नेपालतिर होला। उनीहरूको फोन स्विच अफ छ, ट्र्याकिङ गर्न खोजिरहेको छ, स्विच अफै भएपछि ट्र्याकिङ गर्न गाह्रो भयो। उनीहरूलाई खोजतलास तीव्र गतिमा भइरहेछ भन्ने कुरा मैले त्यहाँभित्र पनि सोधेको थिएँ। खोज्न हाम्रो मान्छे लगाएको छौँ सर, खोजिरहेछौँ भन्ने कुरा गरेँ मैले पनि। त्यहाँ अब यसो बुझ्दाखेरि गएर के भइरहेछ भने त्यो तिनीहरूलाई समातेर तिनीहरू चारजना एकजना दुईजना मात्र समातेर ल्याएपछि त कामै सकिहाल्यो नि यहाँ,
हो, उनीहरूलाई ल्याउँदा बित्तिकै त कामै सक्यो नि। अहिले त के भइरहेछ
कामै सकिहाल्यो नि।
भन्दा उनीहरूको मान्छे फरार छन् है, उनीहरूले पैसा दिने मान्छेहरू पुरै फरार छ। बिचरा जो पैसा लिने मान्छे ऊ आज जेलमा बसिरहेको छ, उसले केही पनि गरेको छैन। त्यो एकदम गलत भइरहेको छ। र दिनेश सर, पारस सर जहिले आइरहनुहुन्छ, दाइको कुरा सुनिरहनुहुन्छ है। म साथीहरूलाई के भन्न चाहन्छु भने नआत्तिौँ, हामी कोही पनि नआत्तिौँ, यो लडाइँ लड्नु नै छ है, लडेर नै जित्नु छ। लिगलमा हामी माथि छौँ, हो कि नि? अब राज्यले प्रतिशोध साध्न लायो, सबैले नै अब दिपेन्द्रलाई भित्रै हाल्न लगाएर, हो कि नि, अब विभिन्न तरिकाका नयाँ नयाँ मुद्दा ल्याएर दर्ता गर्ने, यो गर्ने गऱ्यो भने त्यही पनि जहिले पनि न्याय, हामीलाई न्याय दिन्छ अदालतले भन्ने हाम्रो विश्वास छ। भगवान हुनुहुन्छ। हामीले गल्ती गरेका छैनौँ भने मजाले न्याय पाउँछौँ र हामीले गल्ती गरेका छैनौँ पनि। म हजुरलाई सबै यो कहानी हजुरले बुझ्नु भएको छ होला, सबै कुराहरू मैले भिडियोमा पनि दिपेन्द्र अग्रवालको बारेमा म बोलेको थिएँ, यो विषयको बारेमा म बोलेको थिएँ। र अस्ति किरण सरले भनिसक्नुभयो, जुन अस्ति म्याद थपे त्यो चाहिँ 20 को कारणले थपेको, 22 को कारणले होइन। किरण सर त्यो बारेमा नि, दिनेश सर त्यो बारेमा नि उहाँहरूलाई स्पष्ट बुझाइदिनुहोस् त।
होइन, त्यही हो तपाईँको भनिहालेँ नि, जुन तपाईँलाई हिजो थियो बसको लागि भनेर। अब अस्ति हामी त्यहाँ के अरे जिल्ला अदालतको प्राङ्गणमा थियौँ होइन।
हो
हामी गएपछि ल्याउने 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 ल्याउँदैछ ल्याउँदैछ भन्ने कुरा लामो कुरा भयो त्यहाँ। अहिले आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ भनेपछि 2 घन्टा कुरिसक्यो, मान्छे अत्तोपत्तो छैन।
होइन,
पछि आउनुभयो हाम्रो श्री वकिल आउनुभयो, वरिष्ठ वकिल आउनुभयो, शम्भु थापा आउनुभयो, उहाँ माथि जानुभयो, त्यहाँबाट बस्नुभयो। त्यसपछि तल ओर्लिनु भयो, ओर्लिएर के भन्नुभयो, अब आज नहुने भयो, भोलि थुन्चेक बस हुने भयो, आज चाहिँ नि नहुने भयो। किनभने अनि त्यसपछि दाइले लिएर आयो, 5 बजिसकेको थियो। 5 बजी ल्याइसकेपछि सकिहाल्यो। श्रीमानजीहरूले चाहिँ त्यो अब नगर्ने, भोलि चाहिँ नि थुन्चेक बस हुन्छ भनेर भन्नुभयो। शुक्रबारको कुरा हो यो। अनि हामी त अब अनि दङ पऱ्यौँ, बिहिबारको कुरा भनौँ न, शुक्रबार अनि बिहिबारको दङ पऱ्यौँ होइन। अब थुन्चेक बस भएपछि त अब हुने भनेको तिनवटा हो, एउटा कि साधारण तारिकमा छोड्ने हो, कि तपाईँको चाहिँ नि सर्टेन पैसा लिएर चाहिँ नि धरोटीमा छोड्ने हो, वा अब कि कारबाही नै गरेर चाहिँ अब कस्टडीमै राखेर अगाडि प्रोसेस चाल्ने हो। त्यो तिनवटा हुन्छ भन्ने कुरा भयो। त्यो त तेस्रोको त हुने भने हामीले सोद्धा पनि सोध्दैनौँ, किनभने त्यो हुनै सक्दैन। त्यो त्यस्तो हुन थाल्यो भने त त्यो धेरै त्यस्तो त्यो खालको सिनारी नै छैन। ल दङ्ग परियो, हामी मक्ख परियो होइन, फर्कियो। आज हामी त शुक्रबार हुने भयो भनेर फर्कियो। अब 81 के आउँछ त तपाईँको? 81 के आयो त? अब फेरि जोडियो 22को
20को
81 चाहिँ नि 20को जोडियो मुद्दा। अब 20को चाहिँ नि अब त्यो फेरि 20को मुद्दा अहिले चल्या हो, त्यो जमानादेखि चल्या मुद्दा है।
प्रवेशजी, यो 20 मुद्दा हिजो हालेको हो। ए ओके।
त्यति बेला पहिला पनि बयान लिन सक्थ्यो नि, अब अहिले आएर जोडियो। ल हेर्नुहोस्, अचम्मको कुरा त यो पो छ त फेरि।
हो, एकदम ठिक भन्नुभयो दिनेश सरले।
जब पहिला भइसकेपछि त्यो त पहिला बयान लिनु पर्दैन
2 महिना अगाडि दर्ता भएछ त्यो मुद्दा, 2 महिना अगाडि दर्ता भएको छ।
है।
2 महिना अगाडि दर्ता हुँदासम्म बयान उसले 20 नम्बरको नल्याएको भनेर अहिले थपिदियो 4 दिन।
त्यति बेला समातेर त्यसलाई बयान लिनु पर्दैन। जसरी अहिले समातियो दिपेन्द्र दाइलाई, त्यस्तै गरेर तिनीहरूलाई त्यसलाई समातेर लिएर आएर बयान लिनु पर्दैन। बयान नलिएर घुमिरहेछ, ऊ आनन्दसँग घुमिरहेछ। मान्छे केस उसलाई पक्राउ पुर्जी भएको मान्छे पनि घुमिरहेछ है, त्यही सुने है मैले, पक्राउ पुर्जी भएको मान्छे घुमिरहेछ होइन, पक्राउ पुर्जी भएको मान्छे घुमिरहेछ है।
हो नि,
अनि बल्ल अहिले आएर उसलाई न समातियो न उसलाई राखियो, अब बल्ल उसको बयान लिने। ल हेर्नुहोस्, ऊ बाहिर बसेर बयान लिने, फेरि बयान लिने, कस्तो अचम्म हो फेरि, कस्तो सिनारी हो यो। अब भोलि बयान बल्ल लिने भयो होइन।
प्रवेशजी, हामीले
शनिबार पनि जोडियो भनौँ न, आज जोडियो 4 दिन, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, मङ्गलबारसम्म पेस गर्न मिल्छ। उसले छिटो गरे पनि भोलि पनि अदालत पेस गर्न सकिन्छ, पर्सि पनि पेस गर्न सकिन्छ, आइतबार मङ्गलबारै कुर्नुपर्छ भन्ने छैन नि यहाँ। यहाँ त मलाई धेरै ठुलो खिचडी पाकिरहेको जस्तो लागिरहेको छ क्या, धेरै खिचडी, धेरै यो घुमाइरहेको क्या, त्यो रोटी मिङ जस्तो घुमाएको घुमाइ। अनि अर्को कुरा के हुन्छ भने अब राज्य नै लाग्यो भने त के लाग्छ हेर्नुहोस् संसारमा होइन। जस्तो भन्छ नि भगवान्हरूले दैव लागेपछि भगवान्लाई पनि दैव लागेको थियो भन्ने हामीले सुनेकै हो है होइन। अब दैव लागेपछि त केही छैन, त्यसको उपचारै छैन। भगवान्ले समेत चाहिँ नि त्यसको हर्जना तिर्नु परेको छ। हामीले हाम्रो हिन्दूमा सुनिरहेको हिन्दू परम्परामा राज्य नै लाग्यो भने त ऊ तपाईँहरूले प्रमाण देखिहाल्नुभयो होइन, रवि लामिछानेकै देखिहाल्नुभयो, दुर्गा प्रसाईकै देखिहाल्नुभयो होइन। राज्य नै लाग्यो भने त फेरि त्यसको अब त्यो धेरै गाह्रो कुरा छ, किनभने राज्यकै षड्यन्त्र छन् धेरै होइन। अब त उहाँले भने जस्तै अब हामीलाई न्यायालयप्रति विश्वास छ भन्ने कुरा अब हामीले भन्ने हो, त्यो हाम्रो तर्फको चित्त बुझाइ हो भनौँ न होइन। अब त्यो चाहिँ समयले देखाउने हो के हुन्छ भन्ने कुरा चाहिँ नि होइन। तर अहिलेसम्म देखेकोमा चाहिँ राज्य लागेकोमा चाहिँ नि अब तपाईँहरूले देखिरहनु भएको छ, छर्लङ्गै छ, त्यो घाम जस्तै छर्लङ्ग छ।
हामीले प्रहरी प्रशासनलाई चाहिँ सर के भन्छ, यो पक्राउ पुर्जी भएको मान्छे बाहिर किन घुमिरहेको छ भनेर प्रश्न गर्नु मिल्दैन? उहाँहरूलाई फोर्स गर्नु मिल्दैन?
यही त म अचम्म मान्छु होइन। प्रश्न गर्नु त मिल्यो, अब हामीले प्रश्न गर्न मिल्यो, तर उनीहरूले उत्तरै दिँदैन, के गर्ने?
हो, त्यो त हो।
त्यो त वान साइडेड भयो नि त। हामीले त प्रश्न गर्ने, समात्ने हामी होइन, हाम्रो हातमा छैन समाज।
हामीले त के भनेनौँ र, बयान छिटो ल्याऊ, छिटो बुझौ। यदि दिपेन्द्र सरले गल्ती गरेको छ, दिपेन्द्र दाइले गल्ती गरेको छ भने जेलमा राख, गल्ती गरेको छैन भने जसले बदमास गर्यो त्यसलाई जेलमा राख भनिरहेका छौँ। केही पनि छैन।
होइन होइन, दाइले
प्रक्रिया, उनीहरू प्रक्रियामा छन्, लम्बाइरहेका छन्, प्रक्रियामा छन्, लम्बाइरहेका छन्।
दाइले कुरा गर्दाखेरि पनि दाइको तर्फबाट पैसा दिन बाँकी छ भने म डबलै दिन्छु भनेर यसो कुरा गर्नुभएको छ कि दाइ।
हो,
त्यो त भन्नु भइहाल्यो नि, त्यो त मलाई याद छ। माथि म जाँदाखेरि यदि मेरो त्यहाँ गल्ती छ, मैले तिर्नुपर्ने छ भने त म अन the spot अहिले नै म पैसा ट्रान्सफर गरिदिन्छु। कहाँ गर्नुपर्ने हो म अहिले नै ट्रान्सफर गरिदिन्छु।
डिएसपी सरको अगाडि पनि भन्नुभयो यो कुरा, डिएसपी सरको अगाडि पनि
हजुर,
हो थाहा छ मलाई,
यो कुरा।
जो अनुसन्धान अधिकृत हुनुहुन्छ, अनुसन्धान अधिकृत, हजुर
मैले नै माथि लिएर आएको थिएँ त, त्यो माथि नै थिएँ नि मैले। अनि त्यो त महाराजगञ्जमा नि भन्नुभएको थियो उहाँले, मलाई याद छ। महाराजगञ्जमा पनि त्यहाँ हुँदाखेरि हुन त महाराजगञ्जमा भन्नु चाहिँ नि खास तिनीहरूको त्यहाँ एउटा आफ्नो मनको भडास हो, किनभने त्यहाँ केस चल्ने होइन, त्यहाँबाट पठाउने मात्र, उनीहरूले खालि समात्ने काम गरे, त्यसपछि पठाउनु त यतै पठाइहाले। त्यो कुरा उहाँले भन्नुभएको थियो त्यहाँ, मैले यदि तिर्नुपर्ने छ भने म तुरुन्तै तिर्दिन्छु अहिले नै, होइन भने मेरो पैसा त मैले पाउनु पऱ्यो नि त, होइन? मेरो पैसा मैले यति पैसा पाएँ, ल यति पैसा मैले पाउनुपर्छ, कागज सबै ब्याङ्कको स्टेटमेन्टदेखि लिएर ब्याङ्कको रिसिप्ट नै, स्टेटमेन्ट के भनौँ, ओरिजिनल रिसिप्टै सबै देखाउनु भएको छ नि त, हेर ल हेर्नुहोस् भनेर ओरिजिनल रिसिप्टै राखेको छ नि उनीहरूले।
एकदम
अब फेरि यस्तो बेलामा हिट गर्यो कि जब बजार यस्तो चाहिँ नि बुम भइरहेको बेलामा होइन, अहिले त बजार बुम भइरहेको छ नि त होइन, एउटा भनौँ न अझ त्योभन्दा माथि जाने उचाइमा जानेमा तर्खरता छ नि एउटा होइन। अब यस्तो बेलामा हिट गरे ल भन्नु न फेरि। अब यो सुनिजित होइन, म त्यसलाई त सुनिजित भन्छु पुरै।
ठिक छ, ठिक छ अङ्कल, आत्तिनु भएन, हाम्रो साथ सहयोग सधैँ नै भइरहेको छ। यो भनौँ न सहनु नसक्ने टाइपको अन्याय भयो कि जसले पाउनु पर्ने हो उहाँ नै थुनामा हुनुहुन्छ।
अनि अब त्यसले सबैलाई हिट गर्यो फेरि होइन, अब हामी सबैजनाले हिट गर्यो नि।
हजुर हजुर।
होइन, यस्तो हो सर, आन्दोलन के आन्दोलन गर्नुपर्छ, हामी न्यायमा विश्वास गरौँ, हामीले अदालतले हामीलाई न्याय दिन्छ भन्ने विश्वास गरौँ, अरू त हामीले के गर्न सक्छौँ र। अब अघि नै भनिसक्नु भएको छ दिनेश सरले, अब राज्य नै पछाडि लागेको छ भने सर देखिरहनु भएको छ आजको दिनहरूमा है, को को कहाँ कहाँ छन्, के के छन् भनेर है। अब राज्यले नि म हाल्छु नै, यसलाई छोड्दैन, हरेक नियम मिचेर म ठोक्छु नै भन्यो भने कसको के लाग्छ र। तर कागजमा जुन हामीले पैसा दिएकै हो, पैसा लिनु छ, हामी स्ट्रङै छौँ, हामीले लयर पनि राम्रो राखेका छौँ र हामी सबै यी सबै कुराहरूलाई हेरेर, जुन अहिलेसम्म भइरहेको कुराहरूलाई हेरेर यो सबै मिसयुज गरिरहेछ, त्यो मान्छेले पावरको मिसयुज गरिरहेको छ र एक न एक दिन त हामी बाहिर निस्किन्छौँ नि, छिटै निस्किन्छौँ, सबले आश गरौँ छिटै निस्किन्छौँ।
तर हिजो त तपाईँहरूलाई भाइलाई थाहा हुन्छ किनभने हिजो त्यो जसले दिएको त्यो मान्छे आएन नि हिजो, थाहा छ छैन? त्यो दिनेश प्रसाद शाह भन्ने हिजो उसमा थिएन र आएन नि।
आएन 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 आएन, यस्तो छ, म उनीहरू त के छ भन्दा, म एउटा प्रश्न कुरा के गर्छु भन्दा, हामीले 22 नम्बरसम्म लिने हो, 22 नम्बरले दिनेशसँग लिने हो के यहाँ हो कि नै। त्यो भइसकेपछि अब यहाँ कुरा त्यही हो।
हो
अब हामीले त 22 नम्बरसम्म पुरै पैसा लिन्छौँ हो कि नै। अब आजको दिनमा उनीहरूलाई के गाह्रो छ भन्दा 22 नम्बरसँग पुरै पैसा लिएर त हामी त 22 नम्बरलाई पेलिरहेका छौँ, 22 नम्बरका सञ्चालकहरू फरार छन्, दिनेश त अहिले घुमिरहेको छ।
हो
अब 22 नम्बरले पनि दिनेशलाई उसले ठगी भयो भनेर हाल्छ क्या, बल्ल बल्ल प्रेसर परिरहेको छ यो कुराको।
हो, तपाईँहरूले देखिहाल्नुभयो नि जीबी राई कहाँ छ त अहिले? जीबी राईको हालत जस्तो देखिहाल्नु भएको छ। अब एउटा जीबी राई कहाँ हो कहाँ हो अत्तो पत्तो छैन होइन। यहाँ छ भन्ने कुरा नि थाहा छ होइन, यहाँ छ भन्ने पनि थाहा छ, तर समातेर ल्याउन सक्दैन। हेर्नुहोस् कस्तो रमाइलो कुरा छ फेरि।
एउटा राज्यले चाह्यो भने त्यसलाई समातेर ल्याउन सक्दैन? मलेसियामा छ भन्छन् होइन, त्यो मलेसियाको सरकारलाई हामीले चाहिँ पत्र चार भने त्यो मलेसियाको सरकारले समातेर दिँदैन होला त? कि सम्बन्धै तोड्नु पर्यो नेपालसँग?
उताको पक्षको एकजना मात्रै पनि बहसमा आउनुभयो भने हाजिरी जमानामा चुक्न सक्नुहुन्छ भन्ने चाहिँ विश्वास छ।
यस्तो उनीहरू त अब पैसा दिनै छ, दिपेन्द्रले छोड्दैन पैसा भन्ने थाहा पनि छ। उनीहरूले त सकेसम्म जेलमा राखौँ भन्ने छ कि उनीहरूको।
हजुर हजुर।
ठिक छ साथीहरू, अब भोलिका दिनमा के हुन्छ कसो हुन्छ, म साँझ केही समय मिलाएर म Paras sir, Dinesh sir, Kishan sir आएर सबै अपडेट हजुरहरूमा हामी दिनेछौँ। बी पोजिटिभ, नआत्तिनु है। हामीले हामीलाई विश्वास गरेर, हाम्रो स्टोकलाई विश्वास गरेर हामीले किनेका हौँ, हो कि नि? जति मान्छेको एक्सपेक्टेसन थियो दिपेन्द्र अग्रवाल भित्र गइसकेपछि 4-5 सर्किट नेगेटिभ लाग्छ, यो लाग्छ, त्यो लाग्छ, त्यस्तो केही पनि छैन। स्क्रिप्ट आफैमा स्ट्रङ छ, हो, स्क्रिप्ट आफैमा स्ट्रङ छ। दिपेन्द्र अग्रवाल एउटा ब्रान्ड थियो, उसलाई चाहिँ गलाउन खोजिरहेका छन् है, उसलाई चाहिँ फसाउन खोजिरहेका छन्। त्यो कदापि हुन सक्दैन। त्यो उनीहरूले धेरै नै गलत गरिरहेका छन्। यसको मूल्य उनीहरूले चुकाउनै पर्छ आगामी दिनमा, कुनै डाउटै छैन यो कुरामा। र सबैजना पोजिटिभ भएर आफूले आफूलाई विश्वास गर्नुहोस्। जसरी दिपेन्द्र अग्रवाल भित्र जाँदा केही स्क्रिप्ट नेगेटिभ लाग्थ्यो भने त्यसरी नै दिपेन्द्र अग्रवाल बाहिर आउँदा ती स्क्रिप्ट एक दुई चोटि नै 3-4 चोटि पोजिटिभ लाग्छन्। त्यो हामीले विश्वास, आफूले आफूलाई विश्वास गर्नु पर्यो। आफ्नो स्क्रिप्टमा आफूले आफै विश्वास गरेर किनेका थियौँ र त्यही विश्वासमा हामी बस्नु पर्यो। र यो केही पनि हुँदैन, दाइ निस्किनु नै हो, 3-4 दिन लम्बाउन सक्छन्, 4-5 दिन लम्बाउन सक्छन्, लम्बाउन्, तर दाइ बाहिर आउनुहुन्छ। दाइ यो कुरामा एकदमै हामीलाई पनि भन्नुभएको छ, बाबु हामी लिगलमा एकदमै स्ट्रङ छौँ, तिमीहरू आत्तिनु हुँदैन, म पनि भित्र आत्तिएको छैन भन्दै हुनुहुन्छ। म सबैलाई के अनुरोध गर्छु भन्दा आफूले आफूलाई विश्वास राख्नुहोस्, आफ्नो स्क्रिप्टमा विश्वास राख्नुहोस्। र यो जुन भइरहेको छ, जुन अहिले प्रतिशोध साधिएको छ, जुन पावरको मिसयुज भइरहेको छ, त्यसको एगेन्स्टमा हामीले बोल्नुपर्छ, त्यसको एगेन्स्टमा हामीले सबैलाई बुझाउनुपर्छ, यो भइरहेछ है, यो मान्छेलाई यो भइरहेको छ है, यस्तो भइरहेछ भनेर बुझाउनुपर्छ। त्यही भएर सबैजना नआत्तिनु, आफ्नो ख्याल राख्नुहोस्, आफूले आफूलाई पोजिटिभ वेमा लिएर जाने कोसिस गर्नुहोस्, धेरै नेगेटिभ माइन्डसेट नबनाउनुहोस्। यति भन्दै म बिदा हुन्छु। जय सियाराम।